नमस्कार। म आज हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको दोस्रो अध्यायमा उल्लेख भएको देवऋषि नारद वासुदेव कहाँ आउनुभएको र उहाँले विदेहका राजा निमि र चाहिँ नि 9वटा योगेश्वरहरू बीचको संवादबारे अति संक्षिप्त रूपले केही कुराहरू निवेदन गर्दैछु। 9 योगेश्वरहरू राजा ऋषभदेव, जसले भगवानको अंश पाएका थिए अथवा भगवान श्री कृष्णको अंश पाएका थिए र उनका 100वटा छोराहरू थिए। तीमध्येका 9वटा छोराहरू चाहिँ नि योगेश्वरहरू चाहिँ नि हुन् र यिनीहरूले चाहिँ नि मतलब ठाउँ ठाउँमा गएर मतलब भगवानको बारेमा विभिन्न कुराहरू प्रवचन गर्दै चाहिँ नि हिँड्दथे। एक समयको कुरा हो, यो राजा निमि विदेहको राजा, उनले चाहिँ नि ठुलो यज्ञ गरेका थिए। त्यहाँ चाहिँ नि तिनै 9जना योगेश्वरहरू आए र यी योगेश्वरहरूको चाहिँ नि भव्य चाहिँ नि स्वागत गर्ने काम राजाबाट भयो र राजाले चाहिँ नि ती योगेश्वरहरूसँग चाहिँ नि सोध्नुभयो के भनेदेखि मतलब अब संसारको चाहिँ नि परम कल्याणको चाहिँ नि बाटो के हो? र थप अर्को प्रश्न उहाँले के सोध्नुभयो भनेदेखि भगवतमय अथवा भगवत स्वरूप बन्नको लागि मतलब हामीले चाहिँ नि कसरी चाहिँ त्यो चाहिँ नि भगवत स्वरूप हुन सक्दछौँ अथवा कसरी भगवतमय हुन सक्छौँ अथवा भागवत भक्त कसरी हुन सक्छौँ भन्ने कुरा यो प्रश्न चाहिँ नि उहाँले चाहिँ नि सोध्नुभयो। त राजा निमिको यो प्रश्नहरूको आदर सत्कार गर्दै योगेश्वरहरू मध्येको कवि नाम गरेको योगेश्वरले जवाफ दिनुभयो, भगवानको चरण कमलको उपासना सधैँ चाहिँ नि गरिरहँदाखेरि मतलब अब त्यस्तो किसिमको मान्छेलाई चाहिँ नि कुनै दुःख बाधा व्यवधान केही छ भनेदेखि त्यो चाहिँ नि क्रमिक रूपले कम हुँदै जान्छ। त्यस कारणले अटुट रूपले अवच्छिन्न रूपले चाहिँ नि भगवानको चाहिँ नि चरण कमलको चाहिँ नि उपासना गर्नु पर्यो भनेर कवि योगेश्वरले चाहिँ नि राजा निमिलाई बताउनु भयो। र थप उहाँले चाहिँ नि के भन्नुभयो भनेदेखि भगवतमय अथवा भगवत स्वरूप अथवा भगवत धर्म प्राप्तिको लागि सरल उपाय उहाँले बताउनु भयो के भनेदेखि हामी प्रत्येकले आफ्नो बुद्धिले विवेकले यो जन्मको र अघिल्लो जन्मको आदतहरूले इन्द्रियहरूद्वारा अथवा इन्द्रियहरूले र मनद्वारा वचनद्वारा हामीले जे जति पनि काम कारबाहीहरू चाहिँ गर्दछौँ, हामीले चाहिँ नि भगवान नारायणलाई चाहिँ समर्पण गरेर गर्दाखेरिमा सबैभन्दा सरल किसिमको चाहिँ नि यही नै हो। यसैबाट चाहिँ नि भगवत स्वरूप अथवा भगवत धर्म चाहिँ नि पालन गर्न सकिन्छ अथवा भागवत भक्त चाहिँ नि होइन्छ भनेर चाहिँ नि यो कुरो भगवान स्वयंले नै चाहिँ नि बताउनु भएको हो र यसबाट चाहिँ नि भएको चाहिँ नि निवृत्ति हुन्छ भनेर भन्नुभयो। यति भन्दै मेरो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।